आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम प्रोजेक्टको यो दोस्रो अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म यहाँहरूको प्रस्तोता द्रोण पराजुली। हामीले विगतमा नेपाललाई कसरी मिडिया इन्डस्ट्रीमा, इभेन्टको इन्डस्ट्रीमा, ट्रेनिङको इन्डस्ट्रीमा अगाडि बढाउन सकिन्छ भन्ने युवा व्यवसायी डम्बर साहु सरसँगको कुराकानी लगत्तै उहाँको अत्यन्तै राम्रो प्रतिक्रिया र पाठकहरूले रुचाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आज हामी कार्यक्रम प्रोजेक्टको यो दोस्रो अङ्कमा आइपुगेका छौँ र आज हामी अलिक फरक विषयवस्तुमा यहाँहरूलाई एउटा नयाँ स्वाद दिने पनि हामी जमर्को गर्दैछौँ। विगत लामो समयदेखि नेपालको समाजसेवाको क्षेत्रमा निरन्तर सक्रिय, त्यस्तै गरी लायन्स क्लबदेखि लिएर सहकारीदेखि लिएर विभिन्न कृषि परियोजनाहरूमा आबद्ध हुँदै आज लोकतान्त्रिक स्वयंसेवी पार्टीको एउटा अभियानमा लाग्नुभएका एकजना त्यस्ता मूर्धन्य व्यक्तित्वलाई म निम्ताउन गइरहेको छु। उहाँलाई आजको यो परियोजनाको आँखाबाट, यो प्रोजेक्टको आँखाबाट उहाँले चाल्नुभएको अभियान कसरी सफल छ, कसरी अरूभन्दा फरक छ र उहाँले लिनुभएको भिजनले कसरी नेपाललाई समृद्ध बनाउँछ र नेपाललाई परियोजनाको देशमा कन्भर्ट गर्छ भन्ने सोचका साथ एकजना त्यस्ता हस्तीलाई हामी यहाँ स्वागत गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ सुदर्शन अर्याल। सुदर्शन सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, आराम छु सर।
नमस्कार। सन्चै हुनुहुन्छ सर? अनि अहिले के छ दिनचर्याहरू, के गतिविधिहरू कसरी बितिरहेछन् सरका?
अब अहिले त एउटा त्यही हजुरले भनिहाल्नुभयो, एउटा अभियानमा लागेका छौँ हामी, लोकतान्त्रिक स्वयंसेवी अभियान भनेर। यसलाई पछि चाहिँ पार्टीको रूप दिने भन्ने अभियानमा छौँ।
हजुर हजुर।
त्यसरी नै त्यही हजुर, अभियानमा छु अहिले।
अहिले एउटा अभियानमा हुनुहुन्छ तपाईँ? यो अभियान चाहिँ कस्तो अभियान हो? जस्तै अभियान त धेरै छन्, विभिन्न चाहिँ कोही चाहिँ समाजसेवाको अभियान होलान्, कसैका चाहिँ राजनीतिक अभियान होलान्, कसैका निर्माणका अभियान देखिन्छन् समाजमा। हाम्रो यो अभियानको बारेमा चाहिँ अलिकति आम दर्शकहरूलाई अलिक स्पष्ट पारिदिनु न।
यो चाहिँ लोकतान्त्रिक स्वयंसेवी अभियान अर्थात् यो चाहिँ भविष्यमा लोकतान्त्रिक स्वयंसेवी पार्टीमा रूपान्तरण हुँदैछ र यसलाई सर्टकटमा डी पार्टी भनेर पनि हामीले भनेका छौँ।
डी पार्टी?
डी पार्टी भनेर भनेका छौँ। यो चाहिँ अलि डेमोक्रेटिक भोलिन्टियर पार्टी भएको भएर सर्टकटमा डी पार्टी भनेर राखेका छौँ। यो चाहिँ लोकतान्त्रिक स्वयंसेवी पार्टी अर्थात् लोकतान्त्रिक स्वयंसेवी अभियान भनेको यो विशुद्ध अहिलेको राजनीतिक परिदृश्यमा नेपालको यो कन्टेस्टमा चाहिँ नयाँ खालको, नौलो खालको यो चाहिँ विशुद्ध नयाँ अवधारणाबाट जन्मिएको एउटा चाहिँ नाम हो।
हजुर।
जस्तो विभिन्न राजनीतिक पार्टीहरू छन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायत विभिन्न खालका स्वयं पार्टीहरू छन्। ती पार्टीहरूमध्येबाट पनि विशुद्ध नयाँ खालको एउटा नौलो खालको चाहिँ पार्टीको रूपमा चाहिँ हामीले यसलाई निर्माण गर्ने प्रयत्नमा छौँ।
ए ओके सर। जस्तो अब सुदर्शन सर, मैले यहाँ तपाईँले भनेकै कुरा जोड्न चाहेँ। नौलो भन्दै गर्दा सबैले आफ्नो मौलिकता त प्रस्तुत गरेकै हुन्छन्, सबैले आफू नौलो नै भनेका हुन्छन्, तर के छ तपाईँको पार्टीको अथवा अभियानको त्यस्तो चाहिँ भिजन अथवा दृष्टिकोण, गोल, सिद्धान्त के छ जसले गर्दा अरूभन्दा तपाईँले सोचेको सोच चाहिँ अलिक फरक छ भनेर आम जनताहरूले अथवा दर्शकहरूले
अब यो यस्तो छ, यो सबैले भन्ने त त्यही नै हो। खास सबैभन्दा म पृथक छु, नयाँ छु भन्ने खालको हो। अब त्यसमध्येमा हामीले पनि यो भन्नै पर्छ कि हाम्रो पृथक छ, नयाँ छ, यो हामीले भन्नै पर्छ। तर अहिले भइरहेका पार्टीभन्दा अर्थात् भइरहेको अभियानभन्दा राजनीतिक रूपको यो अभियानमा चाहिँ कसरी हाम्रो पार्टी फरक छ भने हामीले चाहिँ लोकतान्त्रिक स्वयंसेवी पार्टी भनेर एउटा चाहिँ अभियानको रूपमा अहिले छौँ र पछि पार्टीको रूपमा रूपान्तरण हुने क्रममा छौँ। कसरी भने हामीले चाहिँ जति पनि नेपालमा भएका राजनीतिक पार्टीहरू राजनीतिलाई एउटा पेसा बनाएर जनतालाई चाहिँ विभिन्न खालका चाहिँ चाहिने नचाहिने भ्रमका चाहिँ योजनाहरू छरेर चाहिँ भनौँ न नहुने खालका योजना प्रोजेक्टहरू चाहिँ हामी गर्छौँ भन्ने खालका चाहिँ आडम्बरीपन र त्यस्ता खालका एउटा आवरणमा देखिने खालका त्यस्ता कुराहरू गरेर जनताको सार्वभौम मत लिएर शासन सत्तामा पुग्ने र तलब भत्ता सेवा सुविधा व्यथिति भ्रष्टाचारदेखि लिएर सारा अकर्मण्य खालका कामहरू गर्ने, जुन जनताको म्यान्डेटभन्दा विपरीत खालका चाहिँ कामहरू गर्ने र आफू पालिने पोसिने र आफ्नो आसेपासे परिवारहरूलाई चाहिँ पाल्ने मात्र काम भयो। र हाम्रो लोकतान्त्रिक स्वयंसेवी पार्टीले चाहिँ त्यो गर्दैन र त्यो हुँदैन भन्ने कुरा चाहिँ कहाँबाट गर्ने, आफ्नो सिद्धान्तबाट गर्ने हो कि व्यवहारबाट गर्ने हो कि कुनै खालका प्रोजेक्ट दिएर गर्ने हो कि भन्दाखेरि हाम्रो अभियान चाहिँ पहिला आफूबाट जो कर्ता हो त्योबाट सचिनु पर्यो। जो चाहिँ एउटा अभियानको अर्थात् एउटा चाहिँ दर्शनको चाहिँ जो चाहिँ निर्माणकर्ता हो, सिद्धान्तकार हो, त्यसले चाहिँ पहिला त्यो पालन गर्नु पर्यो भन्ने हिसाबमा हामी चाहिँ त्यो अभियानमा छौँ। र यो चाहिँ कसरी पालन हुन्छ भन्दाखेरि हामी चाहिँ जनमतबाट हामी निर्वाचित भइसकेपछि जनमतबाट जनताको अभिमत पाएर हामी चाहिँ त्यो जनताको म्यान्डेट पाएर हामी शासन सत्तामा आइसकेपछि या त्यो अभिमत प्राप्त गरेपछि हामी जनताको लागि निःशुल्क सेवा गर्छौँ र जनताको घर दैलो बसेर सेवा गर्छौँ र त्यसमा हामीले चाहिँ राज्यसँग तलब पनि लिँदैनौँ, भत्ता पनि लिँदैनौँ, सेवा पनि लिँदैनौँ, सुविधा पनि लिँदैनौँ। हामी आफ्नो ट्रान्सपोर्टेसनको लागि आफ्नो खर्च गर्छौँ, आफ्नो आवश्यक आधारभूत कुराहरूको लागि आफ्नो खर्च गर्छौँ, तर जनताको काम गर्छौँ। किन भन्दा हामीलाई त जनताको ठुलो समूहले एउटा म्यान्डेट दिएर, सार्वभौम अधिकार दिएर हामीलाई हाम्रो लागि सेवा गर है भनेर विश्वास गरेर पठाएको हामी व्यक्तिहरू हुँदाखेरि हामीले चाहिँ तलब, भत्ता, सेवा, सुविधा, भ्रष्टाचार, अनियमितता विभिन्न खालका चाहिँ व्यथिति गरेर पैसा कमाउने त्यो हुँदैन। र पहिला यो जागरणको यसको चाहिँ अभियानको एउटा चाहिँ के हो भन्ने सिद्धान्त पहिला आफू सच्याउनु पर्यो, शुद्धिकरणको अभियान आउनु पर्यो। राजनीतिक कर्मीले राजनीतिलाई पेसा बनाउनु भएन। यो समाजसेवा हो, यो स्वयंसेवा हो। सेवा मध्येको पनि राजनीति भनेको राष्ट्र जनताको भविष्य कोर्ने एउटा चाहिँ उत्तम सेवा हो भन्ने हिसाबको यो भइसकेपछि यसमा हामीले कुनै पनि बहानामा तलब भत्ता लिन हुँदैन र त्यो चाहिँ निःशुल्क हुनुपर्छ भन्ने त्यो।
त्यही त सरले भन्दै गर्दा मैले जोड्न अलिकति चाहेको चाहिँ जस्तो विभिन्न वादहरू प्रतिवादहरू चाहिँ लिएर पार्टीहरू सञ्चालित हुन्छन्, कसैले चाहिँ मार्क्सवाद भन्छन्, कसैले समाजवाद भन्छन्, कसैले प्रजातन्त्र भन्छन्, कसैले पुँजीवाद भन्छन्। हाम्रो चाहिँ के छ सिद्धान्त, के हो त यो पार्टीले बोकेको खास सिद्धान्त के हो जसले चाहिँ देशलाई चाहिँ एउटा समृद्धिको लागि अथवा चाहिँ एउटा चाहिँ निर्माणको लागि अगाडि बढाउन सक्ने स्पष्ट दृष्टिकोण चाहिँ के छ र त्यसको भिजन के हो सर?
अब हामीहरूले चाहिँ के भनेका छौँ भने यो समाजवाद, मार्क्सवाद लगायत विभिन्न खालका वादहरू छन्। पोलिटिकल एउटा शासन प्रणाली र त्यो सामाजिक सुधार गर्ने त्यो चाहिँ वादहरू चाहिँ त्यो चाहिँ पहिला आफैमा चाहिँ फरक धारहरू हो। राजनीतिक अभियान हो, राजनीतिक एउटा चाहिँ शासन प्रणालीको अभियान हो भने ती वादहरू चाहिँ समाज सुधारका अभियानहरू हो। सामाजिक विकास कसरी हुन्छ भन्दा सामाजिक विकासका लागि चाहिँ हामीलाई लेनिनले सिकाए, मार्क्सले सिकाए, अगस्टे कोम्टेले सिकाए, हामीलाई चाहिँ इबी टेलरहरूले सिकाए, विभिन्न दार्शनिकहरूले हाम्रो समाजको विकास, मानवको विकास कसरी भयो त, कसरी गर्नुपर्छ, मानव सभ्यताको विकास कसरी हुन्छ, त्यो दर्शनको पाटो हो, त्यो शासन प्रणालीसँग जोडिँदैन। यदि हामीले त्यसलाई शासन प्रणालीमा जोडेको भरे आजको यो व्यथिति, यो खालको विकृति, यो खालको चाहिँ निचोड निष्कर्ष केही आउन नसक्यो। त्यही भएर हामीले राजनीतिक फरक पाटो हो, समाजसेवा र सामाजिक सुधार चाहिँ फरक पाटो हो। राजनीतिक शासन प्रणाली चाहिँ स्वयंसेवी शासन प्रणाली हुनुपर्छ, जो जनताको अभिमतले जितेर आइसकेपछि या जनताको प्रतिनिधित्व भएपछि निःशुल्क सेवासेवी, स्वयंसेवी सेवाभाव हुनुपर्छ भन्ने खालको छ। र सामाजिक प्रणाली भनेको मार्क्सका सिद्धान्त पनि लिन सक्छौँ, लेनिनका सिद्धान्त पनि लिन सक्छौँ, अरू दार्शनिकहरूका सिद्धान्त पनि लिन सक्छौँ। त्यो भएर हामीले सभ्य सामाजिक व्यवस्थाका लागि स्वयंसेवी शासन प्रणाली, हामीसँग समाजवादका ती चाहिँ कुरा काल्पनिक कुराहरू, जनतालाई झुक्काउने खालका कुराहरू, अरू चाहिँ साम्यवादका जनतालाई झुक्काउने कुराहरू, जनवादका जनतालाई झुक्काउने कुराहरू, त्यो हामीले गरिरहेका छैनौँ। त्यो शासन प्रणालीसँग जोडिँदा पनि जोडिँदैन। शासन प्रणाली भनेको विशुद्ध एउटा चाहिँ राजनीतिक प्रणाली हो। त्यो चाहिँ एउटा चाहिँ त्यो समाजलाई, त्यो चाहिँ राष्ट्रलाई कसरी समृद्ध, कसरी सभ्य बनाउन सकिन्छ भन्ने कुरामा त्यसले चाहिँ लिने नीतिगत र एउटा चाहिँ सैद्धान्तिक आफ्नो भूगोल र समाज अनुसारको तय गर्ने नीति हो, जो राजनीति मार्फत हुन्छ।
अब तपाईँले भन्दै गर्दा यहाँ एउटा जिज्ञासा उठ्न सक्छ आम दर्शकहरूको, तपाईँले समाजसेवी अथवा स्वयंसेवी पार्टी भन्दै गर्दा ती लिडरहरू अथवा जो कार्यकर्ताहरू जो चाहिँ पार्टीमा अथवा तपाईँको अभियानमा लागेका चाहिँ युवाहरू हुन्छन् अथवा चाहिँ अभियन्ताहरू हुन्छन्, ती व्यक्तिहरूको चाहिँ अर्थतन्त्रको अथवा चाहिँ भनौँ न घाँसबासको कपासको चाहिँ जुन एउटा ग्यारेन्टीको कुरा छ त्यो चाहिँ कसरी पुरा हुन्छ? जस्तै स्वयंसेवीको प्रश्नबाट त यो एउटा गम्भीर प्रश्न देखियो त।
अब यही कुरो आज यो ठिक छ, यो हजुरले उठाएको कुरो जायज कुरो हो र यो तमाम टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि पनि यो एउटा चाहिँ क्वेसन हो। यो चाहिँ राजनीति गरेको जोही हुनुको लागि गरेको हो त? राजनीति गरेर चाहिँ के चाहिँ परिवार आफ्नो चाहिँ भनौँ न परिवार पाल्नको लागि भएको हो भन्ने खालको, अर्थात् चाहिँ राजनीति गरेर चाहिँ हामी चाहिँ नाङ्गो हुने, गरिब हुने, हामी चाहिँ पैसै नकमाउने, त्यस्तो हो भने हाम्रो परिवार कसले पाल्छ, हाम्रो शिक्षा आर्जन कसरी होला, हाम्रो परिवारहरू कसरी पाल्न सक्छौँ त भन्ने खालको एक किसिमको तर्कले पनि राजनीतिमा चाहिँ अहिले त्यो चाहिँ लाइन अगाडि बढिरहेको छ। हो, यहीँनिर चाहिँ नेपालको राजनीति बिग्रेको यहीँबाट हो, नेताहरूको सोच बिग्रेको यहीँबाट हो, पोलिटिकल लिडरहरू चाहिँ भ्रष्टाचारमा लिप्त भएको यही सोचबाट हो र कार्यकर्ताले त्यस्ता नेताहरूलाई चाहिँ भ्रष्टाचारमा लिप्त हुँदा आफ्नो लागि मात्रै राज्यको ढुकुटी चाहिँ प्रयोग गर्दा र राजनीति गरेको चाहिँ कमाउनका लागि हो भनिरहँदा युवाले क्वेसन उठाउन नसक्नुको कारण यो भएको। र त्यो क्वेसन किन उठेन, कहाँनिर उठाउनु पर्ने थियो भन्ने कुरामा चाहिँ नि तपाईँ राजनीति गरेको कुनै पनि एउटा पार्टीमा लाएर, सङ्गठनमा लाएर उसले 20 वर्षसम्म त्यहाँ योगदान गर्छ। त्यो बेलामा ऊ केही पनि हुँदैन, न मन्त्री हुन्छ, न वडा अध्यक्ष हुन्छ, न सदस्य हुन्छ, न केही हुन्छ। त्यो बेला उसलाई केही पनि चाहिँदैन, उसले आफ्नो जग्गा बेचेर चाहिँ राजनीति गरिरहेको हुन्छ, उसलाई चाहिँ विभिन्न ठाउँमा सभा सम्मेलन हुँदा आफ्नो पकेटको खर्च गरेर गइरहेको हुन्छ। त्यो 1 वर्ष 2 वर्ष मात्र होइन, त्यो 10औँ 20औँ वर्ष त्यो पद प्राप्त नगर्नेसम्म ऊ त्यसरी हिँडिरहेको हुन्छ। तर जनताबाट जनताको मत लिएर निर्वाचित भइसकेपछि उसलाई भोलिपल्टबाट के चाहिन्छ? उसलाई 1-2 लाख त स्यालेरी नै चाहिन्छ।
उसलाई एकचोटि बैठकमा त्यो बैठकको निचोड केही आओस् नआओस्, तर बैठकमा उपस्थित भइदिए बापत, साइन गरेर आए बापत मात्रै उसलाई 2,000 3,000 बैठक भत्ता पाएको छ। उसलाई चाहिँ 1.5-2 करोडका गाडीहरू उपलब्ध हुन्छ। त्यही हो त लोकतन्त्र। लोकतन्त्रले त्यही भन्न खोजेको हो त। 20 वर्ष पकेटको खर्च गर्न सक्ने अनि 5 वर्षको लागि निर्वाचित भएपछि म गरिबै हुन्छु, म जोगी नै हुन्छु, मेरो परिवार कसले पाल्छ भनेर त्यो खालको बहाना बनाउने यस्तो खालको लोकतन्त्र भनेको यो लोकतन्त्र होइन। किन भन्दा 20 वर्ष पार्टीमा निःशुल्क खट्न सक्ने अनि 20 महिना लागि अर्थात् चाहिँ 5 वर्षको लागि 60 महिनाको लागि चाहिँ ऊ चाहिँ राष्ट्रको लागि चाहिँ सेवा गर्न नसक्ने
हो, अब सरले भनेको कुरा मैले जोडेँ है त सर। जस्तो 20 वर्षको योगदान अनि त्यस पछाडि 5 वर्षको उसको चाहिँ एउटा चाहिँ जनप्रतिनिधि भएको बेलालाई हेर्दाखेरि ऊ चाहिँ जस्तै भनौँ पार्टीले कस्तो प्रोजेक्टहरू बनाएको छ जसले गर्दा चाहिँ भ्रष्टाचार गर्नु नपरोस्, तपाईँले भने जस्तो तलब भत्ता लिनु नपरोस्, विशुद्ध स्वयंसेवी हुनको लागि पनि त उसका बेसिक आवश्यकताहरू त पुरा त हुनु पऱ्यो नि त। त्यसको लागि पार्टीले कस्तो भिजन अख्तियार गरेको छ सर?
हो। यही सन्दर्भ मैले यही सन्दर्भ जोड्दैछु मैले हजुरलाई चाहिँ के जोडेँ भने, जस्तो अहिले ठुला राजनीतिक पार्टी भनेका, नेसनल पोलिटिकल पार्टी भनेका व्यक्तिहरूमा पार्टीहरूमा जोडिएका जो आम कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई अहिले यो पोलिटिकल पार्टीले के चाहिँ रोजगारी दिएको छ त?
हजुर हजुर हजुर
पोलिटिकल पार्टीका लिडरहरू आफै भ्रष्टाचारमा लिप्त छ, उनीहरूको पछाडि लाग्ने तमाम युवाहरूलाई अहिलेको पोलिटिकल पार्टीले त वास्ता गरिरहेको स्थिति छैन। उनीहरूलाई केही आवश्यकता पर्दा, उनीहरूका माग पुरा नहुँदा, उनीहरूले भनेको अनुसार नहुँदा, उनीहरूले भ्रष्टाचार गरेर राज्यले कारवाही गर्दा, उनीहरूलाई कसैले केही गर्दा चाहिँ त्यो कार्यकर्ता बोलाएर कार्यकर्तालाई जुलुस गर्न लाउने, तोडफोड गर्न लाउने, राज्यको सम्पत्ति ध्वंस बनाउन लाउने। तर उसको आफ्नो ऊ भ्रष्टाचारमा उसलाई छुट छ, उसले जति लुटे पनि उसलाई कसैले केही नबोल्ला। त्यो गर्दा त्यो आफूलाई सपोर्ट गर्ने आफ्नो पार्टीमा आबद्ध भएको त्यो कार्यकर्ता कहाँ छ त? त्यसको कुनै लेखाजोखा छैन। तर हाम्रो लोकतान्त्रिक स्वयंसेवी पार्टी अर्थात् अभियानले के गरेको छ भने पोलिटिसियनहरू अर्थात् पोलिटिक्स गर्ने कुनै पनि व्यक्तिहरू कृषिसँग जोडिएकै हुनुपर्छ, कुनै उद्योगसँग होइन, कुनै व्यापारसँग होइन, उसँग होइन, तर कृषिसँग जोडिएकै हुनुपर्छ। र एउटा पोलिटिकल लिडर कृषिमा आबद्ध भएकै हुनुपर्छ।
हजुर।
पोलिटिकल उसको पाटो छँदैछ, तर उसले चाहिँ व्यवसाय चाहिँ कृषि नै गर्नुपर्छ। एउटा न एउटा चाहिँ व्यक्ति चाहिँ प्रत्येक यो पार्टीमा लाग्ने व्यक्ति चाहिँ एउटा न एउटा पेसा भनेको कृषिभित्रका कुनै पनि पेसाहरू, जस्तो चाहिँ तपाईँको तरकारी खेती होस्, गोलभेडा खेती होस्, काँक्रो खेती होस्, अहिले आएका चाहिँ आधुनिक खालका चाहिँ तरकारीहरू खेतीहरू होस् होइन, ड्रागन फ्रुटहरू होस्, विभिन्न खालका चाहिँ कृषि पेसामा चाहिँ एउटा न एउटा कृषि पेसामा जोडिएकै हुनुपर्छ। र त्यो जोडिएको छैन भने हाम्रो पार्टीको सदस्य हुन सक्दैन। कृषिमा आबद्धै हुनुपर्छ। किन भन्दा पार्टीको पछि लाएर उसले आफ्नो घर परिवार बिहारिरहेको छ, आफ्नो छोराछोरीको शिक्षा बिहारिरहेको छ, स्वास्थ्य बिहारिरहेको छ भने त्यस्तो दर्दनाक स्थिति कार्यकर्ताको बनाएर दुई चारजना लिडरहरू मात्र सत्तामा गएर पैसा कमाउँछ भने अझ त्यसलाई चाहिँ म कसरी बाँच्ने त, म जोही हुन गएको हो त भनेर अझ बिचरा त्यही निरीह कार्यकर्ताहरूलाई त्यो क्वेसन तेर्साउँछ भने त्यो कहाँको राजनीतिक पेसा हो? त्यसको राजनीतिमा जागिर खाएको, त्यसले पढ्न नपर्ने, लोकसेवा लड्न नपर्ने, जनताको सार्वभौम मत लिएर जागिर खानुपर्ने हो। यो अभियान चाहिँ यो चाहिँ विकृतिलाई हटाउनको लागि, यो विकृति चिर्नको लागि, यस्ता विकृतिबाट मुक्त हुनको लागि हामीले यो बुझ्नुपर्नेछ। अब हामी यस्ता चाहिँ विकृतियुक्त भएका पार्टीका कार्यकर्ता भएर हामी नबसौँ, हामी कृषिमा आबद्ध हौँ, त्यो सँगसँगै उत्पादन गराउने र उत्पादनमा चाहिँ युवाहरू रोजगारमा छ कि छैन भनेर वाच गर्ने पार्टीमा लाग्यो। त्यो पार्टी भनेको लोकतान्त्रिक स्वयंसेवी पार्टी हो।
अवस्थामा सर मैले जोडेँ, सरले भन्दै गर्दा अब जस्तो युवा पुस्तालाई चाहिँ अहिले जुन तपाईँले भन्नुभयो कृषिमा जुन जोड्न सकियो भने एकदम राम्रो हुन्छ भन्दै गर्दा आम युवा पुस्ताहरू जस्तो 50-60 लाखको सङ्ख्यामा युवा पुस्ताहरू एउटा विदेशमा छ जो चाहिँ उत्पादनमूलक क्षेत्रमा नेपालको कृषि क्षेत्रमा लाग्न सक्थ्यो र उनीहरूलाई आज हामीले पोलिटिक्सको कुरा गऱ्यौँ भने उनीहरू मुख अन्तैतिर फर्काएर र 10-15% त त्यो पार्टीका कार्यकर्ताहरू त एउटा राजनीतिमा चेतना भएका होलान्, तर आम जनताहरू जो 90% जनताहरूलाई चाहिँ राजनीतिको कुनै चासो पनि छैन र राजनीतिको कुरा गर्यो भने उनीहरूले चाहिँ आफ्नो मुख फिर्काएर हिँडेको अवस्था छ। यो निराशाको बिचमा चाहिँ राजनीतिको चाहिँ जुन कालो बादल मडारिरहेको बेलामा आशाको किरण दिने त्यस्ता चेतनामय कुरा, सकारात्मक कुरा चाहिँ यो पार्टीले कस्ता योजनाहरू ल्याएको छ जसले गर्दा चाहिँ सकारात्मक सोचको विकास होस् समाजमा?
अब हजुरले उठाउनु भएको सही हो। अहिलेको राजनीतिक गतिविधि, यो राजनीतिक तौर तरिका, यो खालको राजनीतिक परम्पराले मान्छेमा फ्रस्ट्रेसन आइसकेको छ, सम्पूर्ण युवाहरूमा फ्रस्ट्रेसन आइसकेको छ।
हो,
अब हाम्रो पार्टीले चाहिँ के गरेको छ भने तपाईँको एक घर एक कृषिको अवधारणा ल्याएको छ।
ए हजुर
एक घर एक कृषि, तपाईँको एउटा घरको मान्छेले एउटा कृषि पेसा गर्नै पर्यो। त्यो हाम्रो पार्टीमा, हाम्रो पार्टीको सदस्यता लिन्छ, हाम्रो पार्टीमा आबद्ध हुन्छ भने एक घर एक कृषिमा आबद्ध हुनै पर्यो। त्यो छ एउटा पनि। र कृषिमा आबद्ध छैन, ऊ कुनै पनि उत्पादनमा लागेको छैन भने हामी त्यस्तो व्यक्तिहरूलाई हामी त्यो पार्टीमा सामेल गर्दैनौँ। पहिलो कुरो यो।
हाम्रो पार्टीको सिद्धान्त छ। यसमा सबैलाई लाग्न म आह्वान गर्छु र अरू राजनीतिक पार्टीहरू यस्ता छैनन् जसले कार्यकर्तालाई आफ्नो हितको लागि प्रयोग गरिरहेका छन्, वस्तुको रूपमा कार्यकर्तालाई प्रयोग गरिरहेका छन्। हामी वस्तुको रूपमा होइन, हामी वस्तु हुन्छौँ, पोलिटिकल लिडरहरू वस्तु हुन्छौँ, तर तमाम बहुसङ्ख्यक नागरिकहरूको लागि हामी चाहिँ रोजगारी उपलब्ध गराउँछौँ, सेवा उपलब्ध गराउँछौँ भन्ने हिसाबमा हामी लैरहेका छौँ। र हामी चाहिँ कृषिमा चाहिँ प्रत्येक कार्यकर्ता र पोलिटिसियनहरूलाई हामी जोड्न चाहन्छौँ। पहिलो कुरो यो छ। र दोस्रो कुरो तपाईँको चाहिँ हाम्रो के छ भन्दा अहिलेको पोलिटिसियनमा युवाहरूको किन चाहिँ जोस जाँगर छैन, किन चाहिँ पोलिटिकल सुन्ने बित्तिकै मान्छेहरू टिभी निमाउँछन्, रेडियो बन्द गर्छन्, पोलिटिकल कुरा आउने बित्तिकै अन्त फर्केर हिँड्छन्, किन त्यसो गर्छन् त्यो हामीले चाहिँ बुझ्नुपर्ने छ। किन भन्दा यो पोलिटिकल, यो चाहिँ पोलिटिकल भनेको के भयो भने एउटा पेसा भयो। हामीलाई लोकतन्त्रको नाममा, यी राजनीतिक पार्टीहरूको बहुदलीय व्यवस्थाको नाममा राजनीतिक पार्टीहरूले चाहिँ एउटा बिजनेस चलाए नेपालमा, नेपालको राज्य ढुकुटीमा चाहिँ एउटा बिजनेस चलाए, पोलिटिकल बिजनेस चलाए। यिनीहरूले यसलाई चाहिँ नेपालको शासन प्रणालीलाई चाहिँ एउटा पेसा बनाए, जसले गर्दा कुनै पनि हत्कण्डा अपनाउने र करोडौँ लाखौँ खर्च गर्ने, के के गरेर हुन्छ, जतिसुकै धाँधली अर्थात् तिकडम के के गरेर हुन्छ, राज्य सत्तामा पुग्ने, त्यहाँ पुगेर चाहिँ ब्रह्मलुट गर्ने त्यो खालको पेसा अपनाए। त्यो पेसाबाट मुक्ति पाउने कसरी त? यो राज्यलाई अब त्यो मुक्त दिनुपर्छ। अब यसरी चाहिँ पोलिटिकल पार्टीको नाममा लोकतन्त्रको भजन मण्डली गाएर राज्य सत्तामा बसेर पोलिटिकललाई पेसा बनाएर नेताको कमाउ धन्दा बनाउने र तमाम कार्यकर्तालाई निरीह बनाएर विदेश पलायन हुन बाध्य बनाउनेबाट कसरी मुक्त हुने त भन्दाखेरि एक घर एक कृषिको अवधारणा लिएर आउने। यो पोलिटिकल लाइन पार्टीमा आबद्ध हुने व्यक्तिहरूको लागि यो सिद्धान्त छ भने तमाम युवाहरूको जो शैक्षिक युवाहरू छ, जो चाहिँ भनौँ न अलि बढी दक्षता प्राप्त गरेका युवाहरू छ, कम दक्षता भएका युवाहरू छन्, जो चाहिँ कारणवश पढ्न नसकेर चाहिँ एउटा शिक्षाविहीन भएर बसेका युवाहरू छन्, त्यसका लागि चाहिँ हामीले उद्योग धन्दाको स्थापना गर्नुपर्छ। आत्मनिर्भर हुनको लागि हामीले चाहिँ औद्योगिक उद्योगहरू चाहिँ कल कारखानाहरू हामीले स्थापना गर्नै पर्छ। अब हामी आत्मनिर्भर हुनको लागि हामीले विदेशी समाएर लिएर आएर विदेशका सामान खपत गराएर आफ्ना युवाहरूलाई विदेश पठाएर त्यो पैसा चाहिँ विदेशीको चाहिँ इकोनोमिक बढाउने खालको एउटा रेमिटेन्स बढाउने खालको हामी चाहिँ पात्र बनिदिएर हामी कुनै पनि सक्षम राष्ट्रहरूको चाहिँ व्यापारिक पात्र बनिदिएर अब हुँदैन। हामीले बुझ्नुपर्छ, अब उद्योग स्थापना गर्नुपर्छ। त्यसको लागि विदेशी लगानी लिएर आउने हो कि स्वदेशमै लगानी गर्न, स्वदेशी उत्पादनले लगानी गर्न सकिन्छ कि, त्यो खालका वातावरणहरू हामीले बनाउनुपर्छ। जस्तै तपाईँको अहिले कर्णालीमा हेर्नुहोस्, कर्णालीमा उत्पादन भएका सामानहरू तपाईँको चाहिँ कति उत्पादन भएका सामानहरू ती चाहिँ नष्ट भएर गइरहेको छ। त्यहाँ एउटा बाटो पूर्वाधारको रूपमा एउटा राम्रो बाटोको चाहिँ निर्माण हुन सकिरहेको छैन। या बाटो बनाउनु पर्यो, कर्णालीमा बाटो लानु पर्यो भने तपाईँको चाहिँ हाम्रो यहाँ संसदमा यो संसदीय व्यवस्थामा यो लोकतान्त्रिक सामन्तवाद भन्छु मैले यसलाई, यो सिस्टममा बाटो निर्माण गर्नु पर्यो भने तपाईँको कुस्ती चल्छ, मेरो पार्टीको ठेकेदारलाई दिने कि तेरो पार्टीको ठेकेदारलाई दिने भन्ने त्यो भित्र त्यो लुकेको हुन्छ, तर बाहिर उनीहरूको संसदमा कुस्ती पर्छ, किनकि त्यो कर्णालीमा अरबौँ रुपियाँ दाम खर्च गरेर त्यहाँ के उपलब्धि छ भन्ने खालका एउटा तर्क गर्ने एउटा हुन्छ, जो निर्जीव तर्क, त्यस्तो खालको तर्क गर्नेहरू नेताहरू पोलिटिसियन गर्ने भन्ने त्यस्ता व्यक्तिहरू एउटा छन्। एउटा चाहिँ आफूले नपाएपछि त्यहाँ केही हुँदैन, बरु त्यहाँ लाने ठाउँमा अर्को ठाउँमा लैजाउँ भनेर भन्छ। त्यो होइन। पूर्वाधारको विकास पहिला कर्णालीबाट सुरु गर्नु पर्यो, दुर्गम जिल्लाहरूबाट सुरु गर्नु पर्यो, त्यहाँ बाटा लानु पर्यो, त्यहाँ भएका उत्पादनलाई सहरसम्म लिएर आउने वातावरण बनाउनु पर्यो, त्यहाँ ग्रामीण विकास, ग्रामीण सहरीकरणको चाहिँ विकास गर्नु पर्यो, त्यहाँ चाहिँ विद्युतको सप्लाई पुऱ्याउनु पर्यो, तपाईँको बाटाघाटा राम्रो पुऱ्याउनु पर्यो, त्यहाँ चाहिँ केही उद्योग धन्दाहरू स्थापना गरिदिनु पर्यो, त्यहाँका युवाहरूलाई चाहिँ रोजगार दिने वातावरण बनाइदिनु पर्यो। कृषि हुन्छ कि उद्योग खोलेर हुन्छ कि त्यो ठाउँले त्यो भूगोलले कस्तो खालको उद्योग खोजेको छ र त्यो पेरिफेरीमा कति जनसङ्ख्या छ, त्यसलाई भ्याउनको लागि यहाँ कस्तो उद्योग खोल्दाखेरि चाहिँ यो उद्योगमा काम पनि गर्ने र यहाँ प्रोडक्ट भएका सामानहरू यही ठाउँमा खपत हुन्छ र यो उद्योग चल्छ भन्ने एउटा डाटा आकलन बनाउनु पर्यो। त्यो खालको सम्पूर्ण भिजनहरू 77 जिल्लामा त्यो खालको वातावरण बनाउने भिजन लोकतान्त्रिक स्वयंसेवी पार्टीले अँगालेको छ।
आदरणीय दर्शकहरू, हामी यतिखेर छौँ लोकतान्त्रिक स्वयंसेवी पार्टी अर्थात् अभियानका अभियन्ता केन्द्रीय अध्यक्ष सुदर्शन अर्याल हामीसँग हुनुहुन्छ र उहाँसँग हामी अन्तरङ्ग कुरामा छौँ र कार्यक्रम प्रोजेक्टको यो श्रृङ्खलामा कसरी पार्टीहरू उत्पादनमूलक बन्न सक्छन्, कसरी आफ्ना कार्यकर्तालाई चाहिँ कृषिका परियोजनामा आबद्ध गर्न सकिन्छ भन्ने उहाँले विचार व्यक्त गरिसक्नु भएको छ। र अबको छोटो प्रस्तुतिमा सानो व्यापारिक विश्रामका साथ हामी आउँदैछौँ र त्यस पछाडि फेरि यहाँहरूलाई हामी स्वागत गर्नेछौँ र छोटो व्यापारिक विश्रामका लागि यहाँहरूलाई म स्टुडियोतर्फ मोड्न चाहन्छु। दर्शकहरू, यहाँलाई व्यापारिक विश्रामपछि फेरि स्वागत गर्न चाहन्छु। हामी कार्यक्रम प्रोजेक्टको यो श्रृङ्खलामा छौँ। हामीसँग हुनुहुन्छ लोकतान्त्रिक स्वयंसेवी पार्टीका केन्द्रीय अध्यक्ष सुदर्शन अर्याल सर।
र हामी कुरा गरिरहेको थियौँ सर, हामी यो युवा पुस्तालाई कसरी राजनीतिमा आकर्षण गर्ने, कसरी उत्पादनमूलक बनाउने विषयवस्तुमा चर्चा गरिरहेका थियौँ। तपाईँले उठाउँदै गर्नुभएको यो एउटा लोकतान्त्रिक सामन्तवाद भन्ने शब्द अहिले अलिकति मिडियामा अलिकति चलिरहेको छ। यो लोकतान्त्रिक सामन्तवाद के हो र यसमा तपाईँले भन्न खोज्नुभएको कुरो के हो र हामीले यो लोकतान्त्रिक सामन्तबाट सिक्ने के हो सर?
यो लोकतान्त्रिक सामन्तवाद भनेको चाहिँ यो पहिला चाहिँ सामन्तवाद थियो।
हजुर।
अब नेताहरूले भन्न त यो सामन्तवादको अब अवशेष पनि छैन भन्ने कुरा गरे। राज संस्था ढल्ने बित्तिकै अब सामन्तवाद छैन भन्ने भयो। कुनै एउटा व्यक्तिलाई हेरेर विश्लेषण गरिएको थियो, समाजको भनौँ न सामाजिक संस्कारलाई हेरेर, एउटा चाहिँ सहरको चाहिँ बस्तीलाई हेरेर, गाउँको बस्तीलाई हेरेर या तराई हिमाल पहाडका बस्तीलाई हेरेर त्यो विश्लेषण गरिएको थियो र त्यसको अवशेष पनि रहेन कि, या एउटा राजालाई मात्र हेरेर विश्लेषण गरिएको थियो र अवशेष पनि गएन भन्ने कुरो यो एउटा क्वेसन हो होइन, जसले अवशेष पनि छैन भनिरहेको छ। अब तपाईँले अहिले कुनै पनि समाजमा हेर्नुहोस्, तपाईँका पश्चिमका समाजहरूमा तपाईँको छाउपडी प्रथा त्यत्तिकै छ, तपाईँका तराईका समाजहरूमा हेर्नुहोस् तपाईँको दाइजो प्रथा अहिले पनि त्यत्तिकै छ। दाइजो ल्याउन नसकेका नारीहरू जलेर मर्नु परिरहेको छ, तेल खनाएर मर्नु परेको छ, एसिड हालेर मर्नु परिरहेको छ, दाइजो ल्याउन नसक्नका कारण चाहिँ झुन्डेर मरिरहनु परेको छ होइन। तपाईँको चाहिँ हाम्रा संस्कारहरूका कुरा हेर्नुहोस्, अहिले पनि तपाईँको चाहिँ झन् यो चाहिँ अहिले आरक्षणको नाममा चाहिँ दलित, जनजाति, पिछडा वर्ग भनेर जनतालाई हेर्नुहोस् त कतिसम्म चाहिँ जनतालाई चाहिँ एकदम तुच्छ खालको शब्द प्रयोग गरेर दलित भनेर राखिएको छ, पिछडा वर्ग भनिएको छ, आरक्षणको नाममा चाहिँ जनतालाई जे बोले नि हुन्छ भन्ने खालको गरिएको छ। यी सबै परिदृश्यहरूले के देखाउँछ? सामन्तवाद गएको छ त? नेताहरूको हेर्नुहोस्, आज एउटा नेताहरूलाई चाहिँ कस्तो खालको चाहिँ उनीहरूलाई चाहिँ एउटा तामझाम चाहिन्छ हेर्नुहोस्। अहिले जनप्रतिनिधि गणतन्त्रमा चाहिँ तपाईँको निर्वाचन जितेको चाहिँ एउटा मेयरले, वडा अध्यक्षले चाहिँ पिर्कामाथि चढेर सलामी खान्छ। यो के हो यो? अनि यो सामन्तवादको अवशेष पनि नभएको कि सामन्तवादका चाहिँ अवशेष होइन, एउटा भेल नै निर्माण भएको। लोकतन्त्र भन्दैमा, प्रजातन्त्र भन्दैमा सामन्तवाद सबै सकिन्छ? हाम्रो सामन्तवाद कहाँ थियो? हाम्रो समाजको व्यथितिसँग थियो, समाजको विभेदसँग थियो, समाजको छोइछिटोसँग थियो, असमानतासँग थियो। त्यो अहिले निर्मूल छ त? के छाउपडी प्रथा अन्त्य भयो? दाइजो प्रथा अन्त्य भयो? के मठ मन्दिरमा दलित जनजाति अर्थात् तल्लो माथिल्लो जात जान पाउँदैन, जान पाउँछ भन्ने खालको छ? के छ अहिले हेर्नुहोस् त। नेताको अहिले चाहिँ नेताले एउटा सानो कुलो तर्नु पर्यो भने बोकेर तारिदिनुपर्छ। के हो त्यो? त्यो भएर सामन्तवादको अवशेष पनि नभएको होइन, सामन्तवादको चरम रूप अहिले यो लोकतन्त्रको आवरणमा यी नेताहरूले, यी सामन्त, यी नवसामन्तहरूले, यी मध्यम वर्गका सामन्त थिए, यी चाहिँ उच्च वर्गको सामन्तमा परिणत भएका हुन् यिनीहरू। र यिनीहरूले लोकतन्त्र जप्ने भनेको आफू त्यो सामन्ती तन्त्रमा लुकेर बसिरहनुको लागि लोकतन्त्रको एउटा भजन गाएको। यो वास्तविक लोकतन्त्र होइन। स्वयंसेवी पार्टी यो वास्तविक लोकतन्त्रको लागि अग्रसर छ, त्यो वास्तविक लोकतन्त्र स्थापना गर्न लागिरहेको छ।
अब सरले भनेको मैले जोड्न चाहेँ, जस्तो हामी 2007 सालदेखि अहिलेसम्मको अवधिमा निरन्तर 70 वर्षको यो पिरियडमा विकास समृद्धिका लागि बारम्बार सङ्घर्ष गऱ्यौँ, घरि पञ्चायतको नाममा, घरि बहुदलीयको नाममा, घरि जनयुद्धको नाममा अहिलेसम्म सङ्घर्ष गर्दै आइयो। अब अहिले आएर चाहिँ हामी यो 70 वर्षको पिरियडमा पनि हामीले चाहिँ सँगसँगै रहेका, जस्तो सिङ्गापुर हेर्नुहोस्, यही 70 वर्षको पिरियडमा उसले आफूलाई विकास र समृद्धिको एउटा चाहिँ युगमा प्रवेश गरायो। मलेसिया हेर्नुहोस्, ऊ आफ्नो समृद्धितिर अगाडि बढिसक्यो। कोरियालाई कुनै दिन हामी नेपालले चाहिँ चामलहरू निर्यात गर्थ्यो, ऊ आज चाहिँ विश्वको महाशक्ति राष्ट्र बनिसक्यो। तर हामी 70 वर्षसम्म पनि राजनीतिको नाममा अहिलेसम्म पनि राजनीतिक आन्दोलनमा के रुमलिराखेका छौँ। अब के छ सर, अहिले अझै पनि यस्ता सयौँ वर्षहरू चाहिँ नेपालीले चाहिँ राजनीतिक एजेन्डाकै नाममा चाहिँ रुमलिरहनु पर्ने हो कि अरू केही रिजोल्युसन छ?
अब यस्तो छ,
यो कारण के हो? तपाईँले कारण के पत्ता लगाउनु भएको छ?
यो चाहिँ कस्तो छ भने पहिलो कुरो हामीमा कस्तो आयो भने लोकतन्त्र भनेपछि जे गरे पनि हुन्छ भन्ने खालको आयो। एउटा सभ्यता, हामीसँग सभ्यता नै हराएर गयो, हामीसँग भएको एउटा संस्कारै हराएर गयो, बुझ्नुभयो नि? तपाईँ हाम्रो चाहिँ के थियो भन्दा पहिला चाहिँ तपाईँ हेर्नुहोस्, पृथ्वीनारायण शाहकै पालादेखि हेर्नुहोस्, पृथ्वीनारायण शाहले चाहिँ राज्य एकीकरण नेपाललाई चाहिँ एउटा विशाल नेपाल बनाउँछु भन्दाखेरि तपाईँको अमेरिकाको अस्तित्व कसरी रक्षा गर्ने होला भन्ने अस्तित्वको सङ्घर्षमा थियो। भारत आफ्नो चाहिँ स्वतन्त्र र कसरी हुन सकिन्छ भन्ने अस्तित्वमा थियो। जहाँ पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई एउटै बनाएर हामी एक हुनुपर्छ र एक मुट्ठी भएर यो देशलाई अगाडि बढाउनुपर्छ, टुक्रा टुक्रा भएर होइन भन्ने थियो। त्यहाँभन्दाका पछिका पिरियडहरूमा पनि यो राष्ट्रलाई बलियो बनाउनुपर्छ भन्ने खालको थियो। र जब तपाईँको जङ्गबहादुर राणाको उदयपछि चाहिँ नेपाल चाहिँ हुनुपर्छ, बलियो बनाउनुपर्छ भन्ने खालको भयो। तर पारिवारिक र सत्ताको वरिपरि रमाउने र त्यही सत्ताबाट चाहिँ राज्यको ढुकुटी हुरलधुरल गरेर आफू चाहिँ तामझाम बन्ने र जनतालाई चाहिँ तपाईँको व्यवस्था गर्ने सिस्टम पलायो। र त्यो व्यवस्था गर्ने सिस्टम आज पनि छ। आज पनि तपाईँको जनप्रतिनिधि कर्णालीबाट जितेको जनप्रतिनिधि या पूर्वको चाहिँ ताप्लेजुङबाट जितेको प्रतिनिधि या पश्चिमको चाहिँ उहाँ भनौँ न बैतडीबाट जितेको जनप्रतिनिधि सबै आएर चाहिँ काठमाडौँ थुप्रिन्छ। र यही शासन सत्ताको यही राजधानीको वरिपरि, यही सत्ताको वरिपरि फेरोमा घुमेर चाहिँ यही सत्ताबाट कसरी कुन नियममा, मतलब कुन शीर्षकमा कुन चाहिँ एउटा परियोजना, नक्कली परियोजनामा बजेट ल्याउन सकिन्छ र त्यसको चाहिँ हिनामिना गरेर वर्षौँसम्म लम्बाएर खान सकिन्छ। केन्द्रीकृत डिसेन्ट्रलाइज भनिरहेको छ, तर केन्द्रीकृत रूपमा राजधानीमा बस्ने, शासन सत्ताकै वरिपरि बस्ने, यहीँ भाँडमैलो गर्ने, यहीँ हुर्काउने, यहीँ चाहिँ तपाईँको सङ्घर्ष गर्ने र देशको भूगोलसँग परिचित नहुने, जनतासँग परिचित नहुने, समाजसँग परिचित नहुने, त्यहाँ चाहिँ विकासको मोडेल के हुनसक्छ भनेर स्थलगत अध्ययन नगर्ने, विकासका परियोजनाहरू निर्माण नगर्ने, तपाईँको चाहिँ बजार सिटीमा मतलब राजधानीमा बस्ने, शासन सत्ताको वरिपरि बस्ने, काल्पनिक खालका योजना बनाउने, जुन कुराको कुनै मूर्त त्यो अमूर्त खालका एब्स्ट्राक्ट खालका चाहिँ योजनाहरू बनाउने र बजेट यहीँ केन्द्रबाट निकासी गर्ने, यहीँबाट त्यो बजेट चाहिँ केही मात्रामा लुसेर खाने, अलिकति पठाउने र स्थानीय आफ्नो त्यहाँ कार्यकर्ता पालित पोषित गर्ने।
भनेको 70 वर्षको समयमा तपाईँले देख्नुभयो है, यो के विकासको भिजन नभएर अथवा दृष्टिकोण नभएर हो कि शिक्षाको कमी भएर हो कि लिडरसिपमा त्यो एउटा दृष्टिकोण अथवा महत्त्वाकांक्षा नभएर हो कि?
यो चाहिँ शिक्षाको पहिलो कुरो शिक्षाकै कमी हो।
तपाईँले एक दुई तिन गरेर बुँदागत रूपमा भन्दा कारण के के देख्नुहुन्छ सर?
पहिलो त तपाईँको हाम्रो चाहिँ पहिला चाहिँ हामीभित्र भएको संस्कार, हामीसँग भएको एउटा सामाजिक सभ्यता, हामीसँग भएको एउटा मानवीयता, धार्मिक संस्कार भन्छ कि हामी धर्म भनेपछि विभिन्न धर्ममा लान्छौँ, त्यो होइन। धार्मिकता भनेको हामीभित्र हुने एउटा नैतिकता हो, एउटा इमान्दारिता हो, एउटा अरूप्रति गर्ने चाहिँ दयाभाव हो। त्यो कुराको पहिला कुरो त्यो हराएर गयो हामीसँग, बुझ्नु भएन? दोस्रो कुरो हामीसँग उत्तम खालको व्यावसायिक खालका शिक्षाहरू हामीले चाहिँ बनाउन निर्माण गर्न सकेनौँ। हामी विदेशीका चाहिँ नाइटिङ्गेलका कथाहरू पढ्ने, विदेशी चाहिँ नेपालको भनौँ न नेपालका आफ्ना चाहिँ भूगोल क्षेत्रका चाहिँ अवस्था बिर्सिएर विदेशीले बनाएका कथाहरू ल्याएर बच्चाहरूलाई पढाउने, इङ्ग्लिस पढाउने, इङ्ग्लिस जान्यो भनेपछि खुसी हुने, भूगोलसँग त्यसले बुझ्न परेन, व्यावसायिक शिक्षा पनि त्यसले प्राप्त गर्नु परेन, इङ्ग्लिस फरेर आयो सक्यो भन्ने खालका यस्ता खालका शिक्षाहरू चाहिँ यी चाहिँ बुर्जुवा खालका शिक्षा जसले चाहिँ पुँजीपति वर्ग, पुँजीपति राष्ट्रहरूको लागि मात्रै हित गर्ने र उनीहरूले खुसी पार्नको लागि गरिब राष्ट्रहरूमा हाम्रो ल्याङ्ग्वेज पढिदियो भनेर खुसी हुने खालका सब्जेक्ट हामीले पढ्यौँ। हामीले कुनै पनि व्यावसायिक शिक्षा पढेनौँ। हाम्रो भूगोलसँग चाहिँ जस्तो भनौँ न, सपोज कर्णालीकै कुरा आयो, कर्णालीको भूगोलमा चाहिँ के चाहिँ उत्पादन हुन्छ त त्यो बारेमा पढ्नु पऱ्यो नि त। काठमाडौँको भूगोलमा के चाहिँ उत्पादन हुन्छ त त्यो बारेमा एउटा व्यावसायिक शिक्षा हुनु पऱ्यो नि त। मैले शिक्षा प्राप्त गरेर म मास्टर डिग्री गरौँला या म चाहिँ बिचैमा छोडौँला, ब्याचलर गरेर छोडौँला, एसएलसी गरेर छोडौँला, त्यो गरिसकेपछि प्राथमिक लेभलमा यदि व्यावसायिक शिक्षा भइदिएको भए मैले पढाइ पुरै मास्टर डिग्री पिएचडी नै गर्न सक्छु भन्ने छैन नि त। कुनै पनि नागरिकले त सबै त गर्दैन। प्राइमरी लेभल त सबैले कम्प्लिट गर्नु पऱ्यो भने राज्यले बाध्य बनाउन सक्छ। त्यसमा व्यावसायिक शिक्षा हो भने यदि उसको विभिन्न कारणले उसले पढ्न सकेन भने पनि त्यो व्यावसायिक काम गरेर ऊ त जीविका निर्वाह गर्न सक्छ नि त, राज्यको जिडिपीमा केही न केही योगदान त गर्न सक्छ नि त। त्यो हामीले बनायौँ त? बनाएका छैन। हामी कथा कुथुङ्गीहरू पढ्छौँ, हामी के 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 पढ्छौँ, अनि हामी खोजेका छौँ समृद्धि, हामी उद्योग धन्दा खोजिरहेछौँ। एउटा त्यो शिक्षाको कमी। दोस्रो कुरो तपाईँको 17 सालदेखि तपाईँको चाहिँ 47 सालसम्म जुन 30 वर्षको राजाको पिरियड छ, अब अहिलेका लोकतान्त्रिक पार्टीहरू चाहिँ एउटा राम्रो काम गर्ने मान्छेको कदर गर्न सक्दैन उनीहरू, त्यसलाई जसरी भयो भने नराम्रै भन्नुपर्छ राजा भनेपछि भन्ने खालको छ। त्यो होइन। 30 वर्षको पिरियडमा राजाले चाहिँ शासन गर्दाखेरि एउटा चाहिँ पूर्वाधारको विकास गरिदिएको थियो। त्यो पूर्वाधारको विकास र उद्योग धन्दाहरू स्थापना गर्नुपर्छ र त्यसले चाहिँ नेपाली बल्ल चाहिँ आत्मनिर्भर हुनसक्छ, युवाहरूले रोजगारी पाउँछन्, विदेश जान हामी हुँदैन, राजाले विदेश जान हुँदैन भनिरहेको थियो। त्यसलाई हामीले सामन्ती भन्यौँ, यो राजतन्त्र भन्यौँ, निरङ्कुशता भन्यौँ, त्यसलाई हामीले फाल्यौँ। तर 46 सालपछि आजसम्म हेर्नुहोस् त, 77 78 सालसम्म आइपुग्दाखेरि हामी युवाहरूलाई विदेशमा बेचिरहेका छौँ। यो चाहिँ कुन लोकतन्त्र हो? लोकतन्त्रले युवालाई बेच्छ? रोजगारी दियौँ हामीले भनेर युवालाई विदेश पठाउन मिल्छ, बेच्न मिल्छ? रोजगारी नेपाल हामीले किन दिन सकेनौँ त? विदेशले चाहिँ एउटा स्टेडियम बनाउन सक्छ, स्टेडियममा चाहिँ हाम्रा दसौँ हजार कामदार लान सक्छ भने हामीले नेपालमा एउटा ती दसौँ हजार युवाहरूलाई, कामदारहरूलाई यहीँ रोकेर एउटा स्टेडियम बनाउन सक्दैनौँ। यिनीहरूकै लागि हाम्रो 3 तहको शासन प्रणालीको लागि अहिले अरबौँ रुपियाँ मासिक खर्च हुन्छ। हेर्नु, जब एउटा स्टेडियम 2-4 करोडमै तपाईँको निर्माण हुन्छ, तपाईँको चाहिँ एउटा कला लाइनमा काम गर्ने मान्छेहरूले आज स्टेडियम बनाउँछु, नमुना बस्ती बनाउँछु, म राष्ट्रको लागि योगदान गर्छु भनेर हिँडिरहेको छ भने राजनीति नै गरेर म देशलाई समृद्धि बनाउँछु भनेर लागेका नेताहरूको हेर्नुहोस् त, कुनै योजना छ? त्यो काम गर्छन् यिनीहरूले?
उनीहरूलाई तलब भत्ता पुगेको छैन, उनीहरूलाई खान पुगेको छैन।
अलिकति स्पेसिफिक हो है सर, अब हामी कार्यक्रमको चाहिँ यो उत्तरार्धतिर अलिकति यो कार्यक्रमको नामै प्रोजेक्ट भएको हुनाले गर्दा तपाईँ एउटा चाहिँ पोलिटिकल मुभमेन्टको एउटा अध्यक्ष हुनको नाताले हामीले अहिलेसम्म गाली गऱ्यौँ, नेताहरूमा पोलिटिकल भिजन भएन, दृष्टिकोण भएन र मुलुक अहिलेसम्म विकास हुन सकेन भनियो। अब हाम्रो जुन यो तपाईँले भन्दै गएको लोकतान्त्रिक स्वयंसेवी पार्टीको चाहिँ के कस्ता भिजन र दृष्टिकोण छन् जसले गर्दा शिक्षालाई चाहिँ आमूल रूपमा परिवर्तन गर्न सकियो? 1 2 3 गरेर भन्दा
अब हामीले पहिलो कुरो लोकतान्त्रिक स्वयंसेवी पार्टीले एउटा प्राविधिक शिक्षा चाहिँ पहिलो कुरो प्राविधिक शिक्षा अनिवार्य छ। 5 क्लासदेखि मासतिर प्राविधिक शिक्षा एउटा, त्यसपछि एउटा व्यावसायिक शिक्षा, प्राविधिक शिक्षा नै व्यावसायिक शिक्षा हो एउटा, त्यो चाहिँ प्रत्येक स्कुलहरूमा पढाउनै पर्यो, एउटा त्यो छ। दोस्रो कुरो शिक्षा निःशुल्क हुनु पर्यो, नेपाल अधिराज्यभरि शिक्षा निःशुल्क हुनु पर्यो, एउटा त्यो छ। स्वास्थ्य चाहिँ हामीले चाहिँ काठमाडौँमा मात्र केन्द्रित स्वास्थ्य होइन, सिटी केन्द्रित मात्र स्वास्थ्य होइन, राज्यले चाहिँ सम्पूर्ण सुविधा सहितको दुर्गम ठाउँहरूमा स्वास्थ्य संस्थाहरू स्थापना गर्नु पर्यो, हस्पिटलहरू निर्माण गर्नु पर्यो। सिटीका मात्र नागरिक नागरिक, गाउँघरका नागरिक चाहिँ नागरिक नहुने होइन। आज 75% चाहिँ जिडिपीको योगदान चाहिँ गाउँका मान्छेले गरिरहेको छ।
तपाईँहरूले आफ्नो घोषणापत्रमा पनि उल्लेख गर्नुभएको छ।
हामीले सबै यो घोषणापत्रमा गरिरहेका छौँ।
हजुर,
र अर्को कुरो हामीले चाहिँ हाम्रा खनिजहरू, हाम्रा प्राकृतिक स्रोतहरू, साधनहरू, त्यसलाई चाहिँ एकदम भनौँ न यो चाहिँ दिगो विकासको अवधारणामा रहेर एउटा चाहिँ पर्यावरणको सन्तुलन कायम गर्दै विकास कसरी गर्न सकिन्छ, उद्योग धन्दा कसरी स्थापना गर्न सकिन्छ, तपाईँको चाहिँ खानीहरू चाहिँ कसरी उत्खनन गर्न सकिन्छ जहाँ पर्यावरण पनि सन्तुलन रहोस् भन्ने खालको एउटा चाहिँ औद्योगिक क्रान्ति, उद्योग धन्दा स्थापना गर्नुपर्छ भन्ने।
यहाँ मैले तपाईँलाई अलिकति क्रस गरेँ है सर, थोरै क्रस गरेँ तपाईँकै बुँदामा। केही नेताहरूसँग मैले चाहिँ अन्तर्वार्ता लिँदा नेपालमा के गाडीको फ्याक्ट्री अथवा कुनै ठुल्ठुला चाहिँ उद्योग खोल्न सकिन्छ भन्दाखेरि उहाँहरूको प्रश्न थियो, त्यो कल्पना नगर्नुहोस् त।
हो।
उहाँहरूको भनाइ म अलिकति जोड्छु, चीन र भारतमा नेपालभन्दा दशौँ गुणा सस्तोमा चाहिँ गाडी उत्पादन हुने, अब तपाईँले नेपालमा गाडीको फ्याक्ट्री खोलेर तपाईँको गाडी चल्छ भनेर उहाँहरूको प्रश्न थियो।
यही त, हजुर। अब होइन, ठिक छ।
के छ तपाईँले फ्याक्ट्री र उद्योगको सन्दर्भमा कस्तो दृष्टिकोण अपनाउनु भएको छ?
हो, यो उहाँहरूले फ्याक्ट्री, अब यो गाडी उत्पादन गर्ने कुरामा तपाईँको देशमै स्वदेशमै उत्पादन गर्ने कुरा, स्वदेशमै बनाउने कुरामा यिनीहरू कहिल्यै पनि अहिलेका पार्टीहरूबाट त्यो तपाईँले कल्पना नगर्नुहोस्। यो यिनीहरूले खपतको लागि गफ हुने हो, केही पनि यिनीहरूले गर्नेवाला छैन। किनकि उनीहरूलाई त्यसो गर्दाखेरि नेपालमै उद्योग धन्दा भयो, नेपालमै रोजगारी भयो, तपाईँको युवाहरूले यहीँ रोजगार पाए, यहीँ चाहिँ आम्दानी हुन थाल्यो, सबै कुरो यहीँ मिल्न थाल्यो भने यिनीहरूलाई कमिसन कहाँबाट आउँछ? अहिले त गाडी आयातको नाममा विदेशीको व्यापारिक केन्द्र, हाम्रो यो राजनीतिक प्रणाली हो कि विदेशीको चाहिँ उत्पादित वस्तुहरूलाई खपत गराइदिनको लागि एउटा एजेन्ट हो यो सरकार हो कि एजेन्ट हो?
यसको अर्थ प्रदूषणको दृष्टिकोणले चाहिँ ठिक छ होइन सर? जस्तै उद्योग नखोल्नु, नेपाल त सुन्दर शान्त भइरह्यो नि त।
होइन, प्रदूषणको हिसाबले उद्योग नखोल्दा हुन्छ, तपाईँको चाहिँ विकास गर्नको लागि उद्योग धन्दा त चाहियो नि त। प्रदूषण त कुन देशमा हुँदैन? कि भारतलाई प्रदूषण गर्न मन छ, चाइनालाई प्रदूषण गराउन मन छ, अमेरिकालाई प्रदूषण गराउन मन छ, नेपाल मात्रै हामी चाहिँ कुन चाहिँ स्वर्ग कुन चाहिँ दुधले धोएका मान्छेहरू, हामीलाई चाहिँ प्रदूषणै धुवै आउन नहुने खालको हामी को हो र? हामीले विकासको लागि त केही त कुर्बान गर्न सक्नु, पर्यावरण सन्तुलन राख्नु पर्यो। जस्तो हामीले कुनै एउटा पहाडमा सुन उत्पादन हुन्छ भने त्यो कति हेक्टरमा चाहिँ सुन उत्पादन हुन्छ त्यो पहाडमा, त्यही बराबरको हामीले अर्को भूमिमा चाहिँ जो माटोले मात्र बनेको पहाड छ त्यहाँ रुख बिरुवा रोपौँ, त्यहाँ पर्यावरण जगाउँ, खानेलाई त युज गर्नु पऱ्यो नि त। यो प्रकृतिले दिएको स्रोत त हेरिरहन मात्र त होइन त, यो त्यो युज गरौँ नि त्यसको। हो, त्यो खालको यिनीहरूमा त्यो परिकल्पना त्यो खालको सोचै छैन। यिनीहरूको के छ भने भारतबाट गाडी लिएर आउने या जापानबाट लिएर आउने, चाइनाबाट लिएर आउने र त्यसमा कमिसन खाने, गाडी लिएर आएर देश चल्छ।
अब हजुरको चाहिँ मैले यहाँ जोड्न चाहेँ, नेपालमा 60 लाख युवाहरू विदेश छन् भनिन्छ तथ्याङ्कमा, नेपालमा 90 लाख युवाहरू चाहिँ त्यो मध्ये 10% मात्रै रोजगार हुने, 90% युवाहरू बेरोजगार छन् भनेर तथ्याङ्कले देखाएको छ। 83% जनताहरू चाहिँ कृषिमा आश्रित छ भनिएको छ। अब यी सबै जनताहरूलाई चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्ने, उद्योगका अवसरहरू सिर्जना गरेर नेपालको उत्पादकत्व बढाउने, अर्थतन्त्रलाई चलायमान बनाउने र नेपाललाई चाहिँ तेस्रो विश्वबाट चाहिँ पहिलो विश्वमा लाने किसिमका त्यस्ता तपाईँका चाहिँ क्यारिस्मेटिक प्लानहरू के छन् पार्टीका? अलिकति आम दर्शकहरूलाई स्पष्ट पार्नु।
अब यसको लागि चाहिँ तपाईँको के हुन्छ भने पहिलो कुरो हामीसँग कृषियोग्य जमिन अथाह रूपमा छ। हामीसँग हामीलाई प्राकृतिक प्रकृतिले यतिसम्म राम्रो दिएको छ कि हामीले कुनै पनि यहाँ चाहिँ कृषि सामग्रीहरू भनौँ न, उत्पादनहरू, तरकारीहरू, फलफुलहरू कुनै पनि कुरा नहुने भन्ने कुरो नेपालमा छैन। सबै कुरो हरेक भूगोलमा हरेक खालका फलफुलहरू हुन्छ। हामीसँग मरुभूमि भन्ने नै छैन, हामीसँग सबैतिर हराभरा खालका मात्रैहरू जमिनहरू छ, उत्पादन सबैतिर हुन्छ। त्यही भएर एक घर एक कृषि पहिलो कुरो यो अवधारणामा हामी लाग्नु पर्यो। र दोस्रो कुरो हरेक जिल्लामा चाहिँ हामीले चाहिँ बाटोहरूको चाहिँ निर्माण गर्नु पर्यो। विकासको पहिलो मेरुदण्ड भनेको, विकासको पहिलो नसा भनेकै सडक सञ्जाल हो। सडक सञ्जालको विकास नगरिकन जतिसुकै दार्शनिक गफ गरे पनि काम छैन। हेलिकप्टर चढेर गएर रुकुममा ए ल यस्तो रहेछ भनेर हेरेर आएर काम छैन, त्यो सामन्ती नै हो। हेलिकप्टर चढेर जनताको अवस्था बुझ्न जाने मान्छे को हुनसक्छ?
लोकतान्त्रिक नेता हुन सक्छ? सक्दैन। त्यही भएर सडकको विस्तार गर्नु पर्यो, ग्रामीणसम्म सडक र बिजुली र सञ्चारको विकास गर्नु पर्यो, जसले गर्दा ग्रामीण भेगमा उत्पादन भएका सामानहरू सजिलै रूपमा मार्केटसम्म ल्याउन सकोस्। त्यो हुने बित्तिकै तपाईँको चाहिँ अहिले 75वटा जिल्लामा भएका ग्रामीण भेगका जनताहरू जो चाहिँ तपाईँको लगभग 80% मान्छेहरू ग्रामीण भेगमा छन्, 85% भन्दा बढी, ती मान्छेहरू प्रत्येकले चाहिँ कृषि पेसामा सामेल हुन्छ। उनीहरूले सानो तिनो आफूले जाने बुझेकोसम्म कुनै न कुनै एउटा उत्पादनका उद्योग धन्दाहरू अर्थात् भनौँ न घरेलु उद्योगहरू, साना उद्योगहरू, विभिन्न खालका उद्योगहरू खोल्छ। जहाँ बाटो पुग्यो भने बाटो पुग्ने बित्तिकै तपाईँको ट्रान्सपोर्टको सुविधा हुन्छ, उसले उत्पादन गर्छ, लिएर आएर मार्केटसम्म बेच्छ। त्यसपछि तपाईँको हेर्नुहोस् त, बाटो र तपाईँको बाटो बनाइदिन मात्रै पर्छ, बाटो बनाउने बित्तिकै तपाईँको विदेश जाने युवाहरूको सङ्ख्या 90% कटौती हुन्छ। ऊ एउटा चाहिँ रहरले जाने, बढी पैसा कमाइन्छ अरे भन्ने जाने, बाध्यताले भनौँ त्यो एउटा रहरकै हिसाबले जाने मात्रै मान्छेहरू हुन्छ। तपाईँको गर्ने र केही गरेर कमाउन सकिन्छ भन्ने खालका मान्छेहरू विदेशै जाँदैन। ट्रान्सपोर्टको विकास गर्नु पऱ्यो पहिलो कुरो। अर्को कुरो व्यावसायिक शिक्षा, हामीले चाहिँ प्राइमेरी लेभलदेखि नै व्यावसायिक शिक्षा, यी आयातित शिक्षाहरू, यी कथाहरू, विभिन्न खालका चाहिँ मान्छेहरूका कथा पढ्नुभन्दा व्यावसायिक शिक्षा त्यसमा राख्दैनौँ। कथा पढेर के हुनेछ हामीलाई? हामीलाई चाहिँ रोजगार गर्नु छ, काम गर्नु छ, उत्पादन बढाउनु छ, आत्मनिर्भर हुनु छ। बिहान बेलुका छाक टार्नु पर्छ, छाक टार्नुको लागि उत्पादन गर्नु परेको छ, खानेकुरा उत्पादन चाहिने छ। हामी हेर्नुहोस् त कथा पढेर हामीलाई के दिन्छ? अनि विदेशी हात पसारेर चाहिँ पैसा ल्याऊ हामी विकास गर्छौँ, लाज हुँदैन हामीलाई? लोकतन्त्रभन्दा लाज हुँदैन? त्यो भएर पहिला उद्योग धन्दाको स्थापना गर्नु पऱ्यो, तपाईँको ग्रामीण इलाकासम्म बाटो पुर्याउनु पऱ्यो, सञ्चारको विकास गर्नु पऱ्यो, प्राकृतिक स्रोत साधनहरूलाई एकदम दिगो विकासको अवधारणामा रहेर त्यसलाई चाहिँ प्रयोग गर्नु पऱ्यो। यो गर्न सकेमा हाम्रा चाहिँ तमाम युवाहरू विदेशी हुनबाट वञ्चित हुन्छन्, उनीहरू विदेश जानु पर्दैन, नेपालमै केही गर्छन्। आज हेर्नुहोस् न, तपाईँको बाटोघाटो पुगेको ठाउँमा ड्रागन फ्रुटदेखि लिएर गोलभेडा खेतीदेखि लिएर तरकारी खेती, विभिन्न खालको खेतीपाती गरेर युवाहरू चाहिँ स्वरोजगार बनिरहेछन्।
अब सरले भनेको कुरामा अलिकति मैले जोड्न चाहेँ सर। तपाईँले भन्दै गरेको नमुना एउटा यो प्रोजेक्टको चाहिँ नेपाललाई चाहिँ स्वरोजगार बनाउन नेपालमै राख्नका लागि जुन एउटा भिजन प्रस्तुत गर्नुभयो, यो एउटा प्रोटोटाइपको जुन कन्सेप्ट छ, मिनिमम भायबल प्रोडक्ट भन्छ, तपाईँले आफ्नो पार्टीमा कुनै एउटा युनिटमा अथवा कुनै एउटा गाउँमा तपाईँले भनेको भिजनलाई परीक्षण गर्ने कुनै आधार तयार पार्नु भएको छ, जसले गर्दा चाहिँ तपाईँको भिजन वास्तविक रूपमा परिणत गर्न सकिने रहेछ र जसलाई चाहिँ पछि आम देशव्यापी रूपमा चाहिँ त्यसलाई रूपान्तरण गर्न सकिने रहेछ, त्यस्तो कुनै प्रोटोटाइपको कन्सेप्टमा सुरु गर्नुभएको छ भिजन?
हामीले गरेका छौँ। हामीले चाहिँ के गरेका छौँ भने हाम्रो विधानमा, हाम्रो पार्टीको सिद्धान्तमा एक घर एक कृषि त्यो अवधारणा ल्याएकै छौँ। यदि एक घर एक कृषिलाई बृहत रूपमा त्यसलाई चाहिँ लानु पर्यो, अब एक घर एक कृषिले गर्दा चाहिँ कसैको जमिन थोरै होला, कसैको चाहिँ केही होला, केही अप्ठ्यारोहरू होला, त्यस्तो छ भने सामूहिक खेती प्रणाली हाम्रा पार्टीमा आबद्ध भएका व्यक्तिहरू जो सदस्यहरू हुनुहुन्छ, जो त्यहाँ वडामा, गाउँमा, नगरमा कमिटीहरू बनेको हुन्छ, ती सबै कमिटीका पदाधिकारी सम्मिलित एउटा चाहिँ कृषि पेसामा ती सबै मिलेर चाहिँ एउटा सामूहिक कृषि पेसामा उनीहरू लाग्छन्। यो चाहिँ वास्तवमा यसरी लाग्नु भनेको समाजवादको आधार तय गर्ने एउटा आधार पनि हो। यिनीहरूले समाजवाद भनिरहेका छन्, तर समाजवाद के हो भन्ने कुरा एउटा चरीको नाम जस्तो, के हो समाजवाद? समाजवादमा पुग्ने त भनेको छ, समाजवाद कहाँ पुग्ने हो समाजवाद भने? के हो समाजवादको परिदृश्य? तपाईँ घर जाने भन्दाखेरि घरको ढोका देख्नुहुन्छ, तब न घरमा पुग्नुहुन्छ। अब समाजवाद भनेपछि कहाँ के देख्नुहुन्छ? तपाईँको मानसपटलमा केही छ? केही पनि छैन, कहाँ पुग्ने त्यो? समाजवाद भनेको छ, दौड्या छ, दौड्या छ, समाजवाद भनेको छ, के हो त आधार? हो, हामीले समाजवाद भनेको सभ्य सामाजिक व्यवस्था हो। समाजवाद भनेको समाजसँग जोडिने एउटा सामाजिक व्यवस्था हो। त्यसको लागि के हुन्छ भने समाजका व्यक्तिहरू सामूहिक रूपमा चाहिँ एकता हुनुपर्छ। धार्मिक रूपमा, सांस्कृतिक रूपमा, जातीय रूपमा, हरेक किसिमले चाहिँ एकताबद्ध भएर सामूहिक उत्पादन प्रणालीमा लाग्नुपर्छ। त्यो कहाँबाट सुरु हुन्छ त भन्दा हाम्रो पार्टीका सदस्यहरू, हाम्रो पार्टीमा आबद्ध भएका व्यक्तिहरूबाट पहिला सुरु हुन्छ। त्यो अवधारणा हामीले गरिरहेका छौँ। हामी उद्योग धन्दामा पनि जान सक्छौँ, तर उद्योग धन्दामा हामीले चाहिँ पार्टीका सदस्यहरूलाई उद्योग धन्दामा हामी लगाउँदैनौँ। उद्योग धन्दा गर्ने भनेको बढी पुँजी हुनेहरूले र पुँजीपतिहरूले त्यसमा चाहिँ हाम्रो पार्टीले बनाएका नियमहरूमा, मापदण्डहरूमा रहेर कति पर्सेन्टलाई रोजगार दिने, कस्तो खालको उद्योग खोल्ने भन्ने त्यो छुट्टै खालको एउटा चाहिँ अवधारणा छ। तर हाम्रो पार्टीमा आबद्ध हुने व्यक्तिहरू चाहिँ एक घर एक कृषि र सामूहिक खेती कृषि प्रणालीमा चाहिँ आबद्ध भएर चाहिँ
भनेपछि यो प्रोटोटाइप हेर्नलाई हामी कहिले कहाँनिर आउन सक्छौँ होला सर?
अब
तपाईँले भनेको मोडललाई भिजनको रूपमा चाहिँ
यो चाहिँ हामीले चाहिँ निकट भविष्यमै हामीले चाहिँ दुई चार ठाउँमा गर्दैछौँ। हाम्रो सङ्गठन विस्तार हुँदैछ। अब अहिलेको यो बिग्रेको राजनीतिक प्रणालीले गर्दा नेपाली युवाहरूलाई पनि अर्थात् नेपाली आम नागरिकलाई पनि एउटा चाहिँ सोख खोज्ने, एउटा चाहिँ विदेशी आयातित वस्तु चाहिँ युज गर्न पाइन्छ भने किन चाहिँ दुःख गर्ने, बरु दुःखै गर्न जाउँ, विदेशै जाउँ दुई चार वर्ष, ती लात्ती बुट जे खाएर भए पनि विदेशीकै सबै सहेर भए पनि दुई चार पैसा लिएर आउँ र विदेशीले उत्पादन गरिदिएका सामान पाइन्छ भने किन दुःख गर्ने भन्ने छ। हामी योबाट छुटकारा पाउनुपर्छ। हामीले यो मनस्थितिबाट हामी चाहिँ छुट्नुपर्छ। हाम्रो यो पिँढी, यो जेनेरेसन हामी दुःख गर्न सिक्नुपर्छ। यो पिँढीले दुःख गर्दैन, यो पिँढीले चाहिँ केही गर्न तत्पर भयो भने आउँदो पिँढीहरूको लागि चाहिँ यो शिक्षा बन्छ। त्यो भएर हामी विदेशी आयातित वस्तु र विदेशीका चाहिँ घरमा गएर नोकर चाकर बनेर तिनीहरूका बुट लात्ती सहेर पैसा कमाएर लिएर आएर मेरो परिवार पाल्छु, मेरो राष्ट्रलाई रेमिटेन्स तिर्छु, त्यो सोच्नु पनि गलत हो। त्यो खालको युवाहरूलाई विदेश पठाएर रेमिटेन्स आउँछ, त्यो रेमिटेन्सबाट म देशको चाहिँ विकास गर्छु, उद्योग खोल्छु भनेर सोच्ने राजनीतिक प्रणाली पनि गलत छ। त्यो दुइटैलाई चिर्नको लागि भनेको लोकतान्त्रिक स्वयंसेवी पार्टीले राखेको अवधारणा एक घर एक कृषि, सामूहिक कृषि प्रणाली र स्वदेशमै उद्योग धन्दाको स्थापना, ग्रामीण इलाकासम्म बाटाघाटाहरूको पहुँच र प्राकृतिक स्रोत साधनहरूको चाहिँ सही सदुपयोग, त्यो नै हाम्रो चाहिँ अवधारणा हो। र यो निकट भविष्यमा हामी चाहिँ सङ्गठन विस्तार हुने क्रममा हामी नमुनाको रूपमा दुई चारवटा ठाउँमा हामीले यो सङ्गठनलाई चाहिँ कृषि पेसासँग आबद्ध हुन्छौँ।
भनेपछि अबको 6 महिना पछाडि तपाईँले जुन फेरि हामी अन्तर्वार्ता लिँदै गर्दा हामी चाहिँ यहाँको जुन नमुना फार्म अथवा नमुना कृषि फार्ममा लिएर अन्तर्वार्ता लिन सक्छौँ सर?
6 महिना त म भन्दिनँ, अलिकति टाइमै लाग्ला है।
समय कति लाग्ला त्यति?
समय लगभग लगभग अब यो कोभिडको यस्तो लफडा छ, तपाईँको चाहिँ अब त्यो अवधारणा तयार हुँदैछ। हामी लगभग 1 वर्षपछि हजुरको टेलिभिजनमा लगेर मैले कृषि फर्ममै हामी चाहिँ उत्पादनमा लागेकै फलेकै फलकै अगाडि बसेर यो खालको चाहिँ फल खाएरै इन्टरभ्यू दिन सक्छ।
हो फल खाएर इन्टरभ्यू लिनु
स्वयंसेवी पार्टी भनेको दुःख गर्ने, सेवा गर्ने, उत्पादन गर्ने पार्टी हो। अरू जस्तो विदेशबाट दान मागेर नेपाली जनतालाई भिखारी बनाएर, विदेशीका दास बनाएर, राज्य सत्ताको केन्द्रमा बसेर विदेशीले त्यही पठाएका चाहिँ अनुदानमा दिएका ल खा यति भनेर पठाइदिएका पैसाहरू हिनामिना गरेर खाने त्यो खालको प्रणालीको अन्त्य हुनुपर्छ भन्ने खालको पार्टी हो।
हो।
त्यो भएर हामी उत्पादनमै लाग्छौँ, दुःख गर्ने लाग्ने हो, जनतालाई आफ्नै देशमा चाहिँ आत्मनिर्भर बन्ने वातावरण बनाउने हो। समृद्धि त्यसरी हुन्छ, सभ्य समाजको विकास त्यसरी हुन्छ, त्यसरी लागिरहेको छ।
अब सुदर्शन सर, अन्त्यमा हामी कार्यक्रमको उत्तराधिकारी छौँ आदरणीय दर्शकहरू, र अन्त्यमा एउटा प्रश्न मैले राख्ने गरेको छु आम मेरा चाहिँ भनौँ न पाहुनाहरूलाई। अबको 30 वर्ष पछाडिको नेपाल जुन आज हामी भन्दैछौँ, हामीले 2007 सालदेखि अहिलेसम्म 70 वर्ष भोगिसक्यौँ, हाम्रा हजुरबाहरूले बुबाहरूले र हामीले भोगिसक्यौँ। अबको 30 वर्ष पछाडि हाम्रा सन्ततिहरूले चाहिँ कस्तो नेपाल देख्न पाउँछन् होला? तपाईँको सपनामा देखेको नेपाल एकचोटि आम दर्शकहरूलाई यसो सेयर गरिदिनु।
अब आम नागरिकहरूले अहिलेकै वर्तमान पार्टीहरूलाई र यिनीहरू यही पार्टीहरूले बोकेका सिद्धान्तहरूलाई, देश विकासको सिद्धान्त, समृद्धिको सिद्धान्त, आत्मनिर्भर हुने सिद्धान्त, यसैबाट केही हुन्छ भन्ने सोच्छन् भने 30 वर्ष होइन, आम दर्शकहरूले लेखेर राखे हुन्छ, टेलिभिजन हेरेर बस्ने तमाम जनसमुदायहरूले एउटा कापीमा टिपेर नोट बनाएर राखे हुन्छ। यो 50 वर्षसम्म पनि यो हुनेवाला छैन। यो राज्य केन्द्रमा बसेर, राज्य केन्द्रको वरिपरि बसेर यो चाहिँ लुट्ने तन्त्र हो र राज्य केन्द्रको राज्यको ढुकुटी लुट्नको लागि निर्माण भएको यो प्रणाली हो। यो खालका स्थापना भएका पार्टीहरू हुन्, यिनीहरूबाट हुँदैन। यदि हामीले 30 वर्षपछिको नयाँ नेपालको परिकल्पना र समृद्ध नेपाल अर्थात् चाहिँ एउटा आत्मनिर्भर नेपालको परिकल्पना गरेका छौँ र सभ्य समाजको चाहिँ विकासको परिकल्पना गरेका छौँ भने हामीले कृषिमा हामी संलग्न हुनैपर्छ, कृषिमा आधुनिकीकरण गर्नैपर्छ, कृषिको वैज्ञानिकरण गर्नैपर्छ। तपाईँको दुर्गम ठाउँहरूमा र जहाँ चाहिँ सडक बाटाघाटा पुगेका छैनन् त्यहाँ सडक बाटाघाटा पुर्याउनै पर्छ र तपाईँको जनप्रतिनिधिहरू स्वयंसेवी हुनैपर्छ। जनप्रतिनिधिहरू चाहिँ तपाईँको निःशुल्क सेवाभावले नै राजनीतिमा लाग्नुपर्छ, तलब भत्ता लिने होइन। तपाईँको म जनता र देशको लागि सेवा गर्छु भनेर निःशुल्कै लाग्नुपर्छ। बरु 5 वर्ष सेवा गर, 5 वर्षपछि छोड, आफ्नो परिवार सम्हाल, आफ्नो व्यवसाय गर, त्यसरी बस्छ। त्यो खालको पहिला वैचारिक शुद्धिकरण, भावनात्मक शुद्धिकरण पहिला चाहिँ अब
भनेपछि अबको 30 वर्ष पछाडि तपाईँले भन्दै गर्दा सबै किसानका आफ्नै प्राइभेट हेलिकप्टर हुन्छ त तपाईँले भन्न खोजेको हो?
होइन, त्योसम्म नपुग्ला, तर यो खालको अवधारणा लागू गर्दै लैयो भने कमसेकम कुनै पनि युवाहरू विदेशीका चाहिँ बुटमुनि गएर थिचिएर चाहिँ उनीहरूका काम गर्नु पर्दैन। स्वदेशमै रोजगारी उपलब्ध हुन्छ, स्वदेशमै काम गर्न सक्छ, स्वदेशमा नै ऊ चाहिँ निर्भर भएर बाँच्न सक्छ, आफ्नो परिवारसँग बस्न पाउँछ।
अब एकदमै धन्यवाद सुदर्शन सर। अब अन्त्यमा आफ्ना चाहिँ सब शुभचिन्तकहरू, तपाईँका कार्यकर्ताहरू र आम दर्शकहरूलाई केही आफ्ना चाहिँ अन्त्यमा छुटेका केही विचारहरू राख्नु छ भने यहाँहरूले भनिदिन सक्नुहुन्छ।
म आम दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने अहिलेको वर्तमान शासन प्रणाली, वर्तमान संसदीय शासन प्रणालीबाट र वर्तमान राजनीतिक पार्टीहरूबाट देशले निकास पाउने छैन। देशले निकास पाउनको लागि लोकतान्त्रिक स्वयंसेवी पार्टी नै चाहिन्छ र यो किन चाहिन्छ भन्दाखेरि लोकतान्त्रिक स्वयंसेवी पार्टी जनताबाट निर्वाचित भइसकेपछि यसले तलब भत्ता सेवा सुविधा केही लिँदैन र यसले चाहिँ आफ्नो पकेटको खर्च गरेर जनताको सेवाको लागि कहाँ कहाँ पुग्नुपर्ने हो, कहाँ कहाँ जानुपर्ने हो, राज्यले भनौँ न ट्रान्सपोर्टेसनको लागि राज्यले दिने, आउजाउको लागि राज्यले दिने सुविधा बाहेक व्यक्तिगत रूपमा कुनै पनि चाहिँ एउटा चाहिँ राज्यको ढुकुटी चाहिँ उसले लिँदैन र त्यसरी गर्दाखेरि तपाईँको चाहिँ भ्रष्टाचारको अन्त्य हुने, पहिला राजनीतिक नेतृत्वबाटै शुद्धिकरणको अभियान चालेपछि भ्रष्टाचारको चाहिँ समूल नष्ट हुने र यो कारणले चाहिँ देश विकास हुने भएको भएर तपाईँहरूको चाहिँ अहिलेको वर्तमान पार्टीबाट केही हुने सम्भावना छैन। त्यसको लागि लोकतान्त्रिक स्वयंसेवी पार्टीमा सम्पूर्ण नागरिकहरू आबद्ध हुन म आह्वान पनि गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सुदर्शन सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय र आफ्नो विचारहरू प्रस्तुत गर्नुभएको छ। पक्कै पनि जुन यहाँले राख्नुभएको सोच र यो भिजन छ त्यसले अबको 30 वर्षमा नेपाललाई एउटा चाहिँ कृषिमा आत्मनिर्भर, नेपाली युवाहरूलाई चाहिँ स्वरोजगार र विश्वमा गर्व गर्न लायक नेपाली समाज र नेपाली कृषिको अवस्थालाई उहाँले चित्रण गर्नुभएको छ। त्यो हिसाबले गर्दाखेरि उहाँलाई हामी शुभेच्छा पनि भन्न चाहन्छौँ र यहाँले कमिटमेन्ट गरे जस्तै अबको एक वर्षभित्रमा उहाँले एउटा परिकल्पना गर्नुभएको आधुनिक एउटा नमुना कृषि फार्ममा गएर हामी अन्तर्वार्ता लिनेछौँ। ल, यो आजको महत्त्वपूर्ण कार्यक्रमको लागि हाम्रा अतिथि सुदर्शन अर्याललाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम प्रोजेक्टबाट यहाँहरूको नियमित प्रस्तुता म द्रोण पराजुली यहाँसँग बिदा हुन चाहन्छु। अर्को हप्ता विशेष अतिथिसँग फेरि भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट यहाँहरूसँग ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।